धरान स्टिलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म यो देखाउँदै गरेको हाम्रो भिडियो चाहिँ हाम्रो यो विराटनगरको टिनटोलिया भन्ने ठाउँमा हामीले निर्माण गर्दै गरेको यो 2 स्टोरी प्यानल हाउस हो। यो चाहिँ हामीले यो हाम्रो पाठशाला अर्थात् गर्ल्स होस्टेलमा चाहिँ हामीले यो निर्माण गर्दै गरेको 2 स्टोरी प्यानल हाउस हो, जसमा चाहिँ हामीले यो आउटर वाल चाहिँ अलिकति एसआई प्यानल मध्येको अलिकति राम्रो 75 एमएमको जिङ्क प्यानल प्रयोग गरेर र भित्री चाहिँ 50 एमएमको फ्ल्याट प्यानलको प्रयोग गरेर हामीले यो घर निर्माण गर्दैछौँ, 2 स्टोरी प्यानल हाउस। यसको चाहिँ ग्राउन्ड फ्लोरमा आज चाहिँ हामीले ढलाई गर्ने कार्यहरू गर्दैछौँ। यसमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो मेन पावर, फुल मेन पावर सहित हाम्रो यो ढलाई गर्ने, फ्लोर ढलाई गर्ने कार्यहरू हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यो फल सिलिङको लागि फ्रेमिङ पनि भइसकेको अवस्था छ र सबै पिल्लरलाई प्याक गरेर हाम्रो यहाँ ढलाई गर्ने कार्यहरू हुँदैछ। यो चाहिँ हामीले रफ ढलाई गर्दैछौँ। पछि चाहिँ यसमा सबै ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको सम्पूर्ण एरियामा, फ्लोरिङ एरियामा र टोयलेट बाथरुममा चाहिँ हाम्रो टाइल फिटिङ हुन्छ यसमा र ग्रेनाइट चाहिँ हाम्रो उसमा स्टेयर केसमा चाहिँ ग्रेनाइट फिटिङ हुन्छ। यो चाहिँ हाम्रो पूजा कोठा हो। एकदमै उहाँहरूको आवश्यकता अनुसार सानो चिटिक्कको हामीले यहाँ पूजा कोठा बनाएको छौँ र यसमा एउटा सानो युपिभिसीकै झ्याल प्रयोग गरिएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ फल सिलिङको लागि फ्रेमिङ भइसकेको अवस्था छ। हाम्रो ढमाढम ढलाई, फ्लोर ढलाई भइराखेकै अवस्था छ। हाम्रो डम्बर सर, डम्बर राई सर, हाम्रो प्रोजेक्ट म्यानेजर सर पनि आफै पनि फिल्डमा खटेर लागिराख्नु भएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ युपिभिसीको झ्याल, हामीले युपिभिसीकै झ्याल प्रयोग गरेको छौँ। यो घरको सम्पूर्ण झ्यालको रूपमा चाहिँ युपिभिसीकै झ्याल प्रयोग भएको छ, एसआई प्यानलकै ओरिजिनल। धमाधम हाम्रो फ्लोरिङ ढलाइको लागि कामहरू भइरहेको छ। हाम्रो साथीहरू, हाम्रो धरान स्टिलको मेन पावरहरू। हाम्रो चाहिँ भर्याङ चाहिँ कन्क्रिटकै बनाएको छौँ हामीले चाहिँ। यसमा ग्रेनाइट फिटिङ हुन्छ। यो फर्स्ट फ्लोरमा जाने भर्याङ चाहिँ हामीले कन्क्रिटकै बनाएको छौँ, यसरी एडजस्ट गरेको छौँ। एकदमै राम्रो बनेको छ भर्याङ पनि। कन्क्रिटकै बनाउँदाखेरि चाहिँ अलिकति फिनिसिङ पनि राम्रो आउने भएको कारणले गर्दाखेरि हामी चाहिँ हरेक घरमा चाहिँ कन्क्रिटकै भर्याङ बनाउने हामीले मिलेसम्म, अलिकति फलामको भर्याङभन्दा अलिकति खर्च चाहिँ आउँछ कन्क्रिटको भर्याङमा चाहिँ, तर पनि हामीले घरधनीलाई कन्भिन्स गरेर कन्क्रिटकै भर्याङ बनाइराखेको छौँ, अलिकति फिनिसिङ पनि आउने भएको कारणले गर्दाखेरि। आज एकदमै गर्मी छ विराटनगरमा, देख्न सक्नुहुन्छ। आज पानी त्यस्तो पर्ने अवस्थाहरू छैन, एकदमै गर्मी छ। तैपनि हामीले गर्मीको बावजुद पनि काम बढाइ नै राखेको अवस्था छ। देख्न सक्नुहुन्छ यो 75 एमएमको जिङ्क प्यानल, एकदमै राम्रो प्यानल मानिन्छ। जिङ्क प्यानल चाहिँ एसआई प्यानलको जिङ्क प्यानलको प्रयोग गरेको छौँ हामीले। सबै तल र माथि आउटर वाल सबैमा चाहिँ जिङ्क प्यानल 75 एमएमको प्रयोग गरेको छौँ भने इनर पार्टिसनको लागि चाहिँ 50 एमएमको फ्ल्याट प्यानल प्रयोग गरेको छौँ। लगभग तल र माथि ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा सबैमा चाहिँ फल सिलिङको लागि चाहिँ हामीले फ्रेमिङ गरिसकेको अवस्था छ। हामी फ्रेमिङ पनि जिप्सन बोर्डको लागि चाहिँ फल सिलिङको लागि एकदमै राम्रो, बाक्लो, सकेसम्म लाइफ टाइम केही पनि नहुने गरी चाहिँ, लाइफ टाइम त नभनौँ, जे होस्, एकदमै स्ट्रङ बनाउने कोसिस गरेको छौँ। यसको मतलब सेक्सनहरू पनि 18-18 इन्चीमा हालेर चाहिँ हामीले फ्रेमिङ गरेको अवस्था छ। देख्न सक्नुहुन्छ यो फर्स्ट फ्लोरमा चाहिँ हाम्रो खास तिनवटा बेडरुम छ, एउटा मास्टर बेडरुम र दुईवटा चाहिँ ठिक्क ठिक्कको बेडरुम, तिनवटा बेडरुम र एउटा कमन टोयलेट बाथरुम रहेको छ। यो चाहिँ कमन टोयलेट बाथरुमको एरिया हो। यो 4 बाई 7को एरियामा टोयलेट प्लस बाथरुम दुइटै चाहिँ हामीले फिटिङ हुने गरी चाहिँ यो प्लानिङ गरेको छौँ। यो 4 बाई 7को एरियामा रहेको छ यो टोयलेट बाथरुम। यसमा चाहिँ प्लम्बिङको कामहरू हुन बाँकी नै छ। हाम्रो अहिले चाहिँ फल सिलिङको कामहरू हुँदैछ। अब टाइलिङको कामहरू पनि हुन्छ। फल सिलिङको काम सकिसके पछाडि चाहिँ टाइलिङको कामहरू हुन्छ।
देख्न सक्नुहुन्छ, यो पनि अर्को बेडरुम हो फर्स्ट फ्लोरमा रहेको। यसमा चाहिँ एउटै मात्र झ्याल रहेको छ, युपिभिसीको झ्याल। यसमा तिनवटा टोयलेट बाथरुम, अलिकति अगाडि बरन्डा मात्रै छ। यो अर्को बेडरुम, यसमा चाहिँ दुईवटा युपिभिसीको झ्याल छ, 4 बाई 5को दुईवटा युपिभिसीको झ्याल रहेको छ। यो चाहिँ 10 बाई 12को, लगभग 10 बाई 12को एरियामा रहेको छ यो बेडरुम। ठिक्कको छ बेडरुम। अब अलिकति प्यानललाई चाहिँ धेरै स्पेस पनि अकुपाई नगर्ने भएको कारणले गर्दाखेरि रुमहरू पनि एकदमै स्पेसियस रुमहरू निस्किन्छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो बन्दैछ यो घर। टु स्टोरी प्यानल हाउस विराटनगरको तिनटोलिया गर्ल्स होस्टेलमा चाहिँ घरधनीकै इच्छा चाहना अनुसारै हामीले प्लानिङ अनुसारै निर्माण गर्दैछौँ र एकदमै राम्रो बन्दै पनि छ। फिनिसिङको चरणमा हामी पुगेको अवस्था छैन अहिले। धमाधम कामहरू भइराखेको छ। अब ढलाईको, फ्लोर ढलाईको कामहरू हुँदैछ, फल सिलिङको कामहरू पनि हुँदैछ। अब चाहिँ प्लम्बिङ, टाइलिङको कामहरू एकदम ऱ्यापिडली सुरु हुन्छ। हाम्रो चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ, यो बाहिर बाहिर चाहिँ हामीले लगभग 1.5देखि 2 फिटको छर्जी फालेको छौँ। स्पेस भएसम्म चाहिँ छर्जी फाल्दा नै राम्रो हुन्छ, पानी सिपेज हुने सम्भावना हुँदैन। हामीले छर्जीहरू फाल्यौँ भने। सबै जिङ्क प्यानल, तलदेखि माथिसम्म 75 एमएमको जिङ्क प्यानलको प्रयोग गरेर यो टु स्टोरी प्यानल हाउस धमाधम निर्माण भइरहेकै अवस्था छ। देख्न सक्नुहुन्छ यो बेडरुम, यो फल सिलिङको लागि फ्रेमिङ। गर्मीको बावजुद पनि हामीले आफ्नो काम बिर्सेको छैनौँ। हामी अहिले हाम्रो यो विराटनगरको होस्टेल साइडमा यो ग्राउन्ड फ्लोरको फ्लोर ढलाइ गर्ने क्रममा अहिले अन्तिम चरणमा आइपुगेको छौँ। लगभग हाम्रो आजको मेन हाम्रो मिस्त्री सर हुनुहुन्छ, हाम्रो कुमार बिरेही सर। उहाँको चाहिँ कमान्डिङमा यहाँ धमाधम कामहरू हुँदैछ। लगभग अहिले हामी अन्तिम चरणमा छ, यति मात्रै बाँकी हो, हाम्रो बरन्डा मात्रै बाँकी छ। बाँकी चाहिँ सबै देख्न सक्नुहुन्छ, सबै यो रफ ढलाइ भइसकेको अवस्था छ। हाम्रो चाहिँ यस पछाडि चाहिँ टाइलिङको कामहरू हुन्छ यहाँ। अब अलिकति बरन्डा मात्रै बाँकी छ। उहाँको मेन मिस्त्री उहाँको कमान्डमा र हाम्रो यहाँ सर, सिभिल सर प्रेमजी हुनुहुन्छ, उहाँ र उहाँको कमान्डमा चाहिँ आजको विराटनगरको हाम्रो होस्टेलको साइट लगभग सकिन लागिसक्यो। धन्यवाद दिन चाहन्छु हाम्रो दुईजना सरहरूलाई, उहाँहरूको राम्रो कमान्डले गर्दाखेरि लगभग अहिले 2 बजे नै कामहरू फिनिस भइसकेको अवस्था छ। हाम्रो यहाँनिर चाहिँ यो र यो